Welcome back to our vlog. आज चाहिँ हैन भेडा फार्ममा आएको छु म। तपाईहरुलाई आज चाहिँ गर्मी भए तापनि म काठमाडौँबाट 30 मिनट्समा यहाँ आइपुगेँ। यहाँनिर चाहिँ यस्तो छ है त भेडा फार्म। सब तपाईहरुलाई देखाउँछु म भेडा फार्म। अब एउटा क्षेत्रभित्र यति धेरै बाख्रा छन्। नाम चाहिँ भेडा फार्म, तर बाख्रै बाख्रा छन्। तनी बाख्रा छन्। यस्तो गरेर यहाँबाट यस्तो यो चाहिँ भेडा फार्मलाई यसरी प्रिजर्भ वाल लगाएर राखिरहेको छ। अनि यहाँबाट चाहिँ हिँडेर हिँडेर जानुपर्छ। अनि यता चाहिँ तल चाहिँ फेरि ताल छ है त, कुलेखानी ड्याम। त्यो चाहिँ वाटर रिजर्भ गरेर चाहिँदाखेरि युज गर्छन् भन्ने चाहिँ सुने मैले।
समुद्र सतहबाट उच्च स्थानमा रहेको यो फार्म हरियाली डाँडाहरू र थुम्काहरूका लागि परिचित छ। यहाँको विशाल हरियो चौर र त्यहाँ खेलिरहेका भेडाहरूको र बाख्राहरूको बथान देख्दा जो कोही पनि मन लोभिने गर्दछ। चिसो हावा, शान्त वातावरण र वरिपरिको प्राकृतिक सौन्दर्यले यहाँ आउने पर्यटकहरूको सम्पूर्ण थकान मेटिदिन्छ। यदि तपाईलाई फोटोग्राफी वा भिडियोग्राफीको सोख छ भने यो ठाउँ तपाईको लागि स्वर्ग हुन सक्छ।
ल, यो पछाडि देखिएको चाहिँ हाम्रो चितलाङको भेडा फार्म हो। त्यहाँ भेडा फार्महरू चाहिँ सेपरेटेड सेपरेटेड एरियामा छ, प्रिजर्भड। सो हामी चाहिँ यसरी भेडा फार्म घुम्न सक्छौँ। यो चाहिँ हाम्रो फर्पिङ हुँदै आए पनि हुन्छ, नभए चन्द्रगिरीको बाटो भए पनि आउँदा हुन्छ। चन्द्रगिरीको बाटो चाहिँ एकदम छिटो हुन्छ। यो चाहिँ त्यहाँनिर चलाइरहेको चाहिँ बाख्रा हो है। अनि तल चाहिँ भेडाहरू छन्, तर यहाँबाट देखिरहेको छैन। अनि यही नै हो बर्खामा चाहिँ एकदम हरियाली देखिन्छ। अहिले चाहिँ अब घाँसहरू पनि ओभर ग्रेजिङ त भएको छैन होला, कन्जर्भेसन तरिकाले गर्नुभएको छ, खण्ड खण्ड गरेर। सो ओभर ग्रेजिङ चाहिँ भएको छैन होला, प्लानिङ तरिकाले चलाइराख्नु भएको छ। तर एकदम रमाइलो छ, काठमाडौँबाट नजिक।
चितलाङ यो भेडा फार्म मात्र होइन, यसको आसपास अरू पनि थुप्रै आकर्षणहरू छन्। तपाईँ यहाँ नेपालको पहिलो बाख्राको चिज कारखाना गोट चिज फ्याक्ट्री हेर्न सक्नुहुन्छ। साथै स्थानीय अर्ग्यानिक नासपतिको स्वाद लिन र नजिकै रहेको सुन्दर इन्द्र सरोवर अर्थात् कुलेखानी तालको मनोरम दृश्य निहाल्न पनि सक्नुहुन्छ। त्यसैले यो विकेन्ड वा छुट्टीको समय आफ्नो परिवार वा साथीभाइसँग चितलाङको यात्रा तय गर्नुहोस् र यो अद्भुत प्रकृतिको आनन्द लिनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। यस्तै अन्य सुन्दर ठाउँहरूको जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।